सामाजिक सञ्जाल फेसबुकमा सोमबार एकाएक एउटा फरक समस्या वा परिवर्तन देखिएको छ। कम्प्युटरमा क्रोम ब्राउजरबाट फेसबुक चलाउँदा कुनै पनि पोस्टको प्रकाशित मिति देखिँदैन। त्यहाँ क्लिक हुने कोड जस्तो लिंक देखिएको छ। कुनै पनि प्रयोगकर्ता वा पेजको पोस्टमा नामको मुनि यसअघि प्रकाशित मिति यति मिनेट अघि अथवा यति घण्टा अघि तथा मिति देखिने गरेको थियो। सोमबार भने त्यसको ठाउँमा कोड जस्तो लिंक देखिएको छ। त्यसमा क्लिक गर्दा उक्त पोस्ट पप आउट वा अगाडि आएर कमेन्ट सहित देखिन थालेको हो। यसबारेमा फेसबुकको कुनै जानकारी भने आइसकेको देखिँदैन। मोबाइल एपमा सटिक मिति देखाइरहेको भए तापनि ब्राउजरमा भने अनौठो कोड देखिएको छ। सामाजिक सञ्जालमा पनि केही नेपाली प्रयोगकर्ताले यस्तो हुनुको कारण खोजिरहेका छन्। यस्तो हुनुको पछाडि यथार्थ कारण भने बाहिर आइसकेको छैन। यसबारेमा सामाजिक सञ्जाल फेसबुकले केही आधिकारिक धारणा व्यक्त गरेको छैन। यसैबीच विश्वकै प्रमुख सामाजिक सञ्जालका रूपमा रहेको फेसबुकको मुख्य कम्पनी मेटाले गत वर्ष आफ्ना लाखौं प्रयोगकर्ताले 2 अर्ब अमेरिकी डलर रुपैयाँ भन्दा बढी कमाएको बताएको छ। फेसबुकले भिडियो, रिल्स, फोटो र टेक्स्ट पोस्टहरू सबैलाई मोनिटाइज गर्न सकिने सुविधा उपलब्ध गराएको छ। कम्पनीले फरक प्रयोगकर्ता वा क्रिएटरका लागि सोही अनुसारको मोनिटाइज गर्ने सुविधा दिएको बताएको छ। फेसबुकले यसअघि उपलब्ध रहेको इन स्ट्रिम एड सुविधा गत अक्टोबर 4 देखि बन्द गरेको छ। कम्पनीले अब सबै क्रिएटर एवं पेजका सबै कन्टेन्ट मोनिटाइज हुने फेसबुक कन्टेन्ट मोनिटाइजेसन प्रोग्राम ल्याउने तयारीमा रहेको बताएको छ। यो प्रोग्राम मार्फत कन्टेन्टको पर्फर्मेन्सका आधारमा आम्दानी गर्न सकिने कम्पनीले जनाएको छ। फेसबुकका अनुसार यो प्रोग्रामबाट क्रिएटरहरूले आफ्नो कन्टेन्ट वा पोस्टमा पाएको भ्युज, लाइक, कमेन्ट लगायतका आधारमा आम्दानी गर्न सक्नेछन्। कन्टेन्टको पर्फर्मेन्स अथवा भ्युज, लाइक, कमेन्ट, सेयर लगायतका आधारमा आम्दानी हुने हुँदा सबैलाई यो प्रोग्राममा आबद्ध हुन कम्पनीले आग्रह गरेको छ। तर हाल भने यो प्रोग्राम परीक्षणको रूपमा बेटा संस्करणमा रहेको छ। फेसबुकमा सबैले सहज आम्दानी गर्न सक्ने गरी कन्टेन्ट मोनिटाइजेसन सुविधा बनाइरहेको हुँदा अर्को वर्षसम्म इन्भाइट वानलीका लागि उपलब्ध हुने कम्पनीले जनाएको छ। यहाँबाट यस प्रोग्राममा सहभागी हुन आफ्नो विवरण राख्न सकिन्छ। त्यसपछि मेटाका तर्फबाट इन्भिटेसन आएमा यो प्रोग्राममा सहभागी भएर आम्दानी गर्न सकिन्छ। फेसबुकले हाल भने रिल्समा विज्ञापन देखाए बापत पनि क्रिएटरहरूलाई पैसा दिइरहेको छ। यस्तै बोनस प्रोग्रामबाट पनि राम्रो रिच एवं भ्युज रहेका क्रिएटरलाई पैसा दिइरहेको छ। तर यी दुवै सुविधा इन्भाइट ओन्लीमा छ। त्यसैले मापदण्ड पूरा गरेर अप्लाई गरेका मध्ये पनि र्यान्डम व्यक्तिले यो सुविधा पाएर आम्दानी गर्न सक्छन्। रिल्समा एड चलाएर आम्दानी गर्न आवश्यक मापदण्डमा फेसबुकका तर्फबाट इन्भिटेसन पाएको हुनुपर्ने र यहाँ तोकिएका देशभित्र रहेको हुनुपर्ने जनाइएको छ। पर्फर्मेन्स बोनस प्रोग्रामका लागि पनि क्रिएटरहरूले फेसबुकबाटै निमन्त्रणा पाउनुपर्नेछ। त्यस प्रक्रियामा जान आफ्नो पेजबाट मोनिटाइजेसन भन्ने अप्सनमा गएर त्यहाँबाट बोनसको अप्सन मार्फत प्रक्रिया पूरा गर्न सकिन्छ। त्यसपछि भने फेसबुकले आधिकारिक रूपमा इन्भिटेसन पठाउन सक्छ। इन्भिटेसन पाएपछि थप प्रक्रिया पूरा गरी आफ्ना कन्टेन्टको राम्रो पर्फर्मेन्स हुँदै गएमा पैसा कमाउन सकिने फेसबुकले जनाएको छ। यस्तै पेज वा व्यक्तिका फ्यानहरूले मासिक रूपमा पैसा तिरेर सब्स्क्राइब गरेमा पनि उक्त पेजबाट आम्दानी गर्न सकिन्छ। यस्तै फ्यानहरूले मन पराएर पैसा तिरेर स्टार किनेपछि उक्त स्टार पेजका पोस्ट कमेन्ट मार्फत दिएमा पनि आम्दानी गर्न सकिने मेटाले जनाएको छ। यस्तै आफूले नै कुनै ब्रान्डसँग सहकार्य गरेर त्यसको प्रमोसन गरेर पनि आम्दानी गर्न सकिन्छ। फेसबुकले यस्तो पोस्टमा ब्रान्डेड कन्टेन्टको ट्याग लगाउन मिल्ने सुविधा राखेको छ। मेटाले अहिले आफ्ना पुराना विज्ञापन अथवा एड राखेर गर्न सकिने मोनिटाइजेसन सुविधालाई मर्ज गरेर कन्टेन्ट मोनिटाइजेसन प्रोग्राममा काम गरिरहेको बताएको छ। यो पुरानो प्रक्रियाहरूभन्दा सहज देखिए पनि कम्पनीले स्पष्ट जानकारी भने दिइसकेको छैन र सबैका लागि कहिले सार्वजनिक हुन्छ भन्ने पनि स्पष्ट छैन।